गायत्री भनिसकेपछि गायत्री 3 बार गाउनु, बिहान दिउँसो बेलुका दिनको 3 पल्ट, 108 पल्टको जप राखेर 3 पल्ट जप्नु पर्ने बुझिन्छ। यसमा पाठो होमश्चातिथीनाम सपर्यम तर्पणम बलि भनेर यो कोषमा भनिएको छ, अमर कोषमा। पाठ भनेको वेद पाठ गर्नु, वेदभित्रै हुन्छ गायत्री, गायत्री जप्नु, वेद पाठ गर्नु, होम हवन आदि गर्नु, अप्सानी हालेर मात्रै खानुपर्छ, अतिथिहरूको सेवा सत्कार गर्नु, तर्पण बलि इत्यादि गरेर यो 5 कर्म गरेर ब्राह्मणहरूले भोजन गर्नु भन्ने इत्यादि कुरोलाई लिएर यी 5 एते पञ्च महायज्ञ ब्रह्म संज्ञादि नामका भनेर यो 5 कुराहरूलाई ब्राह्मण अथवा जनै लगाउनेहरूले, सबैले जनै लगाउने जातिहरूले गायत्री जप, होम, अतिथि सेवा सत्कार र अप्सानी हालेर खाने, आगोमा यसो चढाएर खाने इत्यादि 5 कर्महरू यो शास्त्रमा बताइएको छ। चुडोपनयन कर्म गरिन्छ। चुडोपनयन कर्म गरेर गायत्री मन्त्र गुरुद्वारा पाइएको मन्त्र जप्नु पर्ने कुरोलाई गायत्री भनेर यसरी राखिएको छ। गायत्री जप्नाले यो गुरुद्वारा पाएको गायत्री जप्नाले आफ्नो चित्त हृदय पनि साफ हुन्छ र आफ्नो परम कर्तव्य पनि गायत्री जप्नु पूर्व परम्परादेखि चलिआएको यो जप कर्म गर्नु आफ्नो एउटा तप पनि हो, तपस्या नै यसलाई मानिन्छ। सकेसम्म गायत्री जप्दा 108 पल्ट, एकपल्ट आसन बाँधेर बसिसकेपछि जप्नुपर्ने, 108 पल्ट जप्नुपर्ने हो। त्यसमा समय किसानहरूको लागि त्यति सकिँदैन यदि भने आधा जप्नु 54 पल्ट, त्यो पनि सकिँदैन भने 27 पल्ट अनिवार्य जप्नुपर्छ। त्यो गायत्री स्मरण गर्नु आफ्नो शक्ति बढाउनु हो। गायत्री मन्त्र नियमसित हामीले जप्ने गरेका छौँ यदि भने त्यो जप्ने गरेकोमा तन्त्र मन्त्र इत्यादि सर्पले टोकेका विषहरू पनि गायत्री मन्त्र नियमसँग जप्ने मान्छेले गायत्री जपेर फुकिदिँदा निको हुन्थ्यो। त्यो देखेको जानेको कुरो हो मैले। अरूले गरेकोमा अरूलाई तिरस्कार गरेर त्यसलाई कारवाही गर्नपट्टि लाग्यो, अलग बनाउन सकियो, तर आफ्ना भाइ छोराहरूलाई इत्यादि अलग गर्न सकिएन। त्यसो हुँदाखेरि त्यो गायत्री मन्त्रको शक्ति पनि कमजोर भएर ती तन्त्र मन्त्र अहिले लाग्न छोडेका छन्। गायत्री मन्त्रको शक्ति र आफ्ना जपको शक्ति कति हुन्छ भन्ने कुरोमा मैले आफूले भोगेको कुराको विवरणमा बताउँदैछु। बुवाकी कान्छी हजुरआमा एक्लिनी आमै भन्थे हजुरआमालाई। ती हजुरआमाले मोगामा गएर चिरञ्जीवीहरूलाई यसो निमन्त्रण गर्दै फलाना दिनदेखिको पुराण लगाउँदै हुनुहुन्छ, निमन्त्रण गर्दै भनेर पठाउनु भयो। जाँदाखेरि सबैतिर भन्दै गएँ। अनि मैले भाने दाजु तेरा भाने दाजु भन्नुभएको थियो उहाँले। ती भाने दाजुको घर देखेको थिएन मैले। त्यहाँ मैले सोधेँ। सोद्धाखेरि तामाङको घर रहेछ। त्यो तामाङको घरमा पुगेर मैले त्यो हेमराज घिम्रेको घर कहाँनिर पर्छ भनेर सोध्नलाई मैले आवाज लगाउनु बित्तिकै आँगनमा कुकुर रहेछ। त्यो कुकुर ब्रुक्क उफ्रिएर भुक्दै आएर ब्रुक्क उफ्रिएर उ गर्यो, म त भाग्नु न के गर्नु भएँ। अनि कुकुर भुकेर गयो। त्यो घरकी बुढी आमै बाहिर निक्लिनु भयो र उतै घर हो नानी भनेर देखाइदिनु भयो। कुकुरले मलाई यो दाहिने हातको बुढी औँलामा टोक्यो। टोकेपछि पोलेको थियो, एकदम पोलेको थियो, खप्पी नसक्नु आगैले पोले जस्तो महसुस भइराखेको थियो। अनि म हात हल्लाउँदै हात टकटक्याउँदै जस्तो गएँ। त्यो भाने दाजु भैँसी दुहेर निक्लिँदै हुनुहुँदो रहेछ। बाहिर बाँधेको पाखा बारीमा बाँधेको थियो भैँसी, दुहुँदै हुनुहुँदो रहेछ र दुहिसकेर उठ्नुभएको। म पनि त्यहाँ पुगेँ। के भयो, हात किन टकटकाएको भाइ भनेर उहाँले सोद्धाखेरि यसरी कुकुरले टोक्यो भनेर मैले उहाँलाई भने। त्यो भनेपछि उहाँले फुकिदिनु भयो, 3 पल्ट मन्त्र जपेर फुकिदिनु भयो। त्यो फुकिदिने बित्तिकै मलाई त्यो शीतल भयो, पोल्न छोड्यो, त्यस्तो जडी भएको थियो। र पछि भाने दाजु दसैँमा टिको लाउन आउँदाखेरि भाने दाजुले यसरी कुकुरले टोकेको थियो र फुकिदिँदाखेरि मेरो हातमा निको भएको थियो, त्यो पोल्न छोडो, त्यस्तो भएको थियो। मैले भन्दा बुवाले कुन मन्त्र चलाउनुहुन्छ भानिज भन्दा द्वादशाक्षर मन्त्र चलाउँछु मामा, मैले अरू जानेको छैन भन्नुभयो। हिरालाल पोखरेलज्यू एउटा विद्वान मान्छे हुनुहुन्थ्यो। उहाँले म तँलाई संस्कृत पढाउँछु, कौमुदी पढाउँछु, लु हिँड मसित भन्नुभयो र म उहाँसँग गएको थिएँ। अनि उहाँको घरमा मलाई खोले पकाउन नानी भनेर त्यही हिरालाललाई हामीले काका भन्नु पर्थ्यो, भान्जा भान्जी पर्नुहुन्थ्यो उहाँहरू, तर काका भन्नु पर्थ्यो मैले। अनि म खोले पकाउँदै थिएँ, बाहिर चामल केलाउँदै हुनुहुन्थ्यो काकी। त्यो उहाँका भानिज र भान्जी आएर अगाना वरिपरि खेल्ने चल्ने कुद्ने इत्यादि हाँसेर जिस्किरहने गरिराखेका थिए। नानीहरू यसो नगर न, खोले पोखिन्छ, नाश हुन्छ, पोल्छ अहिले भनेर मैले रोक्दाखेरि रोकिएका थिएन केटाकेटी। दाजु चाहिँले त्यो दाउरो टेकेछन्, ओदान सहित नै उछिटिएर बहिनीको शरीरमा खोले घोप्टियो। एक पाटो दाहिने पाटो कोखादेखिको खुट्टो पुरै पोलेको जस्तो लाग्छ, तर उम्लिन थालेको खोले थियो। अनि त्यो के भयो भनेर काकीले बाहिर गर्नु, त्यो तिनलाई बोकेर बाहिर पुर्याउनु भयो, काकीले लिएर जानुभयो, पङ्खाले हम्किन थाल्नुभयो र म भैँसीलाई घाँस हालेर आउनु भन्नुभयो काकीले, र भैँसीलाई घाँस हाल्न गएँ। त्यतिखेर मैले सम्झेँ कि त्यो भाने दाजुले यसरी त्यो मन्त्र द्वादशाक्षर मन्त्रले फुकेको थिएँ भन्नुहुन्थ्यो, त्यो विष झार्ने मन्त्र जस्तो लागेको थियो मलाई। अनि काकी मैले यो एउटा मन्त्र जानेको छु, फुकिदिन्छु है भनेर मैले भन्दाखेरि काकीले फुकिदिनु नि त बाबु जान्नेको छ भने भन्नुभयो र मैले फुकिदिएँ। त्यो लडीबडी खेलेर आत्तिएर रोइराखेकी बहिनीलाई मैले त्यो फुकिदिने बित्तिकै तिनपल्ट जपेर खुरुखुरु फुकिदिँदा छट्टै रुन छोडिन्, फोको पनि उठेन। गायत्री मन्त्रको जप शक्ति यहाँसम्म हुन्छ भन्ने कुरो मैले बुझेको त्यति हो। त्यसपछि अहिले त्यो जति फुकेको तापनि अहिले यो आफ्ना नियमदेखि बाहिर भएको हुनाले ब्राह्मणहरूले गायत्री नजप्ने, टुप्पी नराख्ने इत्यादि सबै थोक पतन हुँदै गएको हुनाले त्यस्ता सबै थोकले संसर्ग छुवाछुतमा इत्यादि सबै विपरीत हुनाले अहिले यी तन्त्र मन्त्रले काम गर्न छोडेको छ। यो यस्तो भएको छ। देखि कुरो मैले बुझेको कुरो हो यो। हरिहरि।